यस्तो महँगो खेलाउन लुगाहरू नकिनिदिएको भए हुने, बानी मात्रै बिग्रिन्छ। फेरि फेरि माग्यो भने म एक्लैले के गरी पुऱ्याउनु?
म छैन।
अन्तत फाइनली नेपाली फिल्म मनसरा रिलिज भएको छ। यदि मैले यस मुभीलाई रेटिङ दिनुपर्दा म यस मुभीलाई 3 स्टार रेटिङ दिन चाहन्छु र मैले आज यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीको रिभ्यू लिएर आइरहनेछौँ। मुभीको स्टोरी भनेको पारिवारिक र लभ स्टोरी हो। मैले त पहिला यस मुभीको टिजर आउँदै स्टोरी पत्ता लगाइसकेको थिएँ र मैले जे सोचेको थिएँ मुभीमा पनि त्यही देख्न पाएँ। मुभीको स्टोरीमा के देखाउन खोजिएको छ भने एउटा एकल महिलाले छोरोसँग गरेको जीवनयापनलाई देखाउन खोजिएको छ। मुभीभित्र हामीले देख्न पाउने कुरा के भनेदेखि दयाङ र मिरुनाको भेट कसरी भएको हुन्छ अनि प्रेम कसरी बसेको हुन्छ र उनीहरू कसरी बिछोडिन पुगेका हुन्छन् अनि उनीहरूको भेट हुन्छ हुँदैन अनि एकल महिलाले कस्तो कस्तो कुराको सामना गर्नुपर्ने हुन्छ, त्यो कुरालाई हामीले यस मुभीमा देख्न सक्छौँ। हामीले यस मुभी हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घण्टाको समय दिनुपर्ने हुन्छ। हाफ टाइम भन्दा अगाडिको समयमा प्रवीण खतिवडा र मेनुका प्रधानको दमदार एक्टिङ देख्न सक्छौँ, साथै दमदार स्टोरी पनि। र हाफ टाइम पछाडिको समयमा प्रवीण खतिवडा र मिरुना मगरको दमदार स्टोरी र दमदार एक्टिङ देख्न सक्छौँ। अब मैले यो कुरा भनिरहँदाखेरि अनि दयाङ राई चाहिँ खै त भन्नुहोला। वास्तवमा भन्ने हो भने यो मुभी दयाङ राईको हो भनेर भन्न मिल्दैन, किनभने मुभीमा प्रवीण खतिवडाको रोल 100% छ भने दयाङ राईको रोल 10% मात्र छ। मुभीलाई सँगै बोकेर हिँडेका छन् प्रवीण खतिवडाले र एक्टिङको कुरा गर्ने हो भने पनि मुभीमा प्राण भर्ने काम पनि प्रवीण खतिवडाले गरेका छन्। प्रवीण खतिवडाको एक्टिङ एकदमै दमदार छ। तपाईहरुलाई दयाङ राईको मुभी भन्ने बित्तिकै के याद आउँछ अनि कस्तो याद आउँछ? यदि तपाईहरु मुभी हेर्नको लागि नयाँ टेस्ट खोजेर जानुहुन्छ भने पक्कै पनि गलत हुनुहुन्छ। मुभीमा त्यस्तो नयाँ टेस्ट भन्ने खासै मलाई लागेन। यो एउटा श्रीमान श्रीमती बीचको कथालाई लिएर बनाएको मुभी हो र यहाँभित्र हामीले बिछोडा मिलन पनि देख्न सक्छौँ। हामीले उता लिम्बुनीलाई पट्याउनको लागि बाहुन बाजेले सुँगुरको मासु र रक्सी खाएको पनि देख्न सक्छौँ। अब उनको कोसिस के होला, सक्सेस होला या फेल होला, यस्तो कुरालाई हामीले मुभीमा देख्न सक्छौँ। यस मुभीभित्र नयाँ टेस्ट किन छैन भने दयाङ राई र मिरुना मगरले काम गरेको मुभीहरूलाई प्राय उठाएर हेर्ने हो भने प्राय यस्तै टाइपको मुभीहरू नै हुने गर्छ। स्टोरी थोरै हदसम्म फरक भए पनि प्रेजेन्टेसन भन्ने एउटै किसिमको हुने गर्छ। अरूको लागि यो मुभी ठिकैको बने पनि दयाङ राई र मिरुना मगरको फ्यान्सको लागि भने राम्रै बनेको छ। तर मलाई भने यो मुभी त्यति धेरै वाउ पनि लागेन र नराम्रो पनि लागेन। मुभी ठिकैको बनेको छ र यो मुभी हेर्न जाँदै गर्दाखेरि मुभीभित्र एक्सन, रोमान्स, कमेडी, सस्पेन्स होला भनेर नसोच्नुहोला। मुभीभित्र त्यस्तो केही पनि छैन। मुभीलाई एकदमै सिम्पल तरिकाले प्रेजेन्ट गरिएको छ। यस मुभीभित्र बुढाबुढी बीच हुने एक्सन, रोमान्स र कमेडीलाई हामीले भरपुर देख्न सक्छौँ। त्यो त प्राय हर कोहीको घरमा हुन्छ नै होला, त्यो पनि हरेक दिन कि कसो। दयाङ राईले सायद सधैँभरि एउटै टाइपको एक्टिङ गर्दै आएको भएर होला यसपटक भने यस मुभीमा उनलाई एकदमै सानो रोल दिएको छ। मुभीमा एकदमै गजबको रोल पाएका छन् प्रवीण खतिवडाले र निभाएका पनि छन् त्यसरी नै। जब जब उनी पर्दामा आउँछन् उनको एक्टिङलाई हेरिरहनै लाग्छ। त्यस्तो राम्रो काम गरेका छन् यस मुभीभित्र प्रवीण खतिवडाले र मेनुका प्रधानको एक्टिङ पनि त्यत्तिकै तारिफ योग्य छ। मिरुना मगरको काम पनि तारिफ योग्य छ। यस्तो रोलमा त उनलाई एकदमै सुट हुन्छ। जब उता दयाङ राईको इन्ट्री हुन्छ उनले लिम्बू शैलीमा कुरा गरिरहेका हुन्छन्। त्यो डाइलेक्ट बोलिरहँदा प्राय लिम्बूहरूलाई त एकदमै मजा आउँछ होला, तर अरूले हेरिरहँदाखेरि चाहिँ अलि नबुझेको जस्तो फिल हुन्छ र डाइलग बोल्ने शैली अलि अल्छी लाग्दो हो कि जस्तो फिल हुन्छ। यस मुभीलाई डिरेक्सन गर्ने डिरेक्टर सायद जारी मुभीको भएर होला मुभी थोरै जारी टाइपको नै हो, त्यति धेरै फरक जस्तो भने लाग्दैन र दयाङ राईको रोल छोटो भए पनि त्यति धेरै इम्पोर्टेन्ट जस्तो पनि लाग्दैन। जे होस् मलाई त मुभी ठिकै लाग्यो, तपाईहरूलाई कस्तो लाग्यो? मलाई यस मुभीमा मन परेको कुरा भनेको प्रवीण खतिवडा र मेनुका प्रधानको एक्टिङ हो। यस मुभीभित्र भने दयाङ राईको रोल केमियो रोल जस्तो मात्रै छ। जे होस् यस मुभीभित्र म पनि छु है भन्ने हिसाबले उनलाई बेला बेलामा देखाइन्छ र यो फिल्म हेर्नको लागि दर्शकहरूमा त्यति धेरै चासो भए जस्तो पनि देखिएन र आजको बिहानको अकुपेन्सी हेर्ने हो भने मात्र 15-20% को अकुपेन्सी देखिन्थ्यो र मुभी हेरिरहँदाखेरि हल एकदमै शान्त थियो र मुभी हेर्दै गर्दाखेरि कुनै पनि डाइलगले दर्शकको मन जिते जस्तो लागेन, किनभने यो पटक दर्शकले मुभी हेरिरहँदाखेरि दर्शकहरू एकैपटक पनि कराएको सुनिएन र अरूलाई पनि यो मुभी मलाई जस्तै लागेको हुनुपर्छ। अनि तपाईहरूलाई नि कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।